जेनजी आन्दोलनसँगै खस्किएको प्रहरीको मनोबल उच्च हुँदा विधि पालनामा सक्रियता बढेको छ। अहिले हाई प्रोफाइल पक्राउदेखि कानुन पालनामा प्रहरी सक्रिय बनेको छ। खासगरी अन्तरिम सरकारका समयमा सुस्ताएको वेग बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै बढेको छ। खासगरी अहिले प्रहरी र सीआईबीसँगै ट्राफिक प्रहरी पनि निकै सक्रिय बनेको छ। केही दिन त गृहमन्त्री सुधन गुरुङ रातभर नै सुरक्षा निकायका प्रमुखसँग रातभर बसे। भदौ 23 र 24 गतेको घटनामा भएका कमजोरीका कारण मात्र दण्डित नगर्ने बरु भत्ता बढाउनेदेखि पोसाक फेर्नेसम्मका आश्वासन दिए, जसले संगठनमा ऊर्जा भर्न सफल भएको देखिन्छ। सरकार बनेको एक साताको यो अवधिमा 10 हाई प्रोफाइल नेता, कर्मचारी र व्यापारी सहित करिब 300 जनालाई पक्राउ गरेको छ। सरकार बनेकै भोलिपल्ट जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जेनजी आन्दोलनमा अनावश्यक बल प्रयोगको आदेश दिएको अभियोगमा चैत 17 गते काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परेका थिए। तर कर्मचारी संयन्त्रमा भुइँचालो आउने देखिएपछि प्रहरीले अदालतमा उपस्थित नगराई छोडिदिएको थियो।
नेपाल प्रहरीमा कस्तो नीति बन्नुपर्नेछ, बनेका नीतिमा के के संशोधन गर्नुपर्नेछ, सरुवा बढुवा करियर डेभलपमेन्टको सवालमा चाहिँ नि के के कामहरू गर्नुपर्छ। मुख्य कुरा सङ्घीय प्रहरी ऐन नै आएको छैन, 10 वर्ष भयो आज। हेर्नुहोस्, त्यो आयो भने धेरै मुद्दाहरू सम्बोधन चाहिँ हुन्छ। सबैभन्दा पहिला त प्रहरी ऐनले नेपाल प्रहरीको चाहिँ नि भविष्य चाहिँ समेट्नु पर्यो। अहिले नियमावलीबाट हामीहरू शासित छौँ, त्यो कुरामा चाहिँ नि गृह कार्य हुन जरुरी छ।
यो क्रम यतिमै रोकिएन। चैत 19 गते सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा व्यवसायी दीपक भट्ट पक्राउ परे भने चैत 20 गते शुक्रबार शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पक्राउ परेका छन्। प्रहरीको निशाना गुण्डागर्दीमा सक्रिय समूहमा पनि पर्यो। शुक्रबार राति काठमाडौँका विभिन्न स्थानबाट 195 जनालाई पक्राउ गरेको छ। प्रहरीले अवाञ्छित गतिविधि रोक्न अपरेसन सेफ्टी नामको सर्च अपरेसन नै चलाएर रातभर जिल्ला प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयबाट छुट्टा छुट्टै टोली परिचालन गरिएका थिए। पक्राउ पर्नेमा धेरै काभ्रेली समूहमा आबद्ध युवाहरू छन्। काभ्रेली समूहका सञ्जित लामा, सिन्धुपाल्चोक घर भएका अशोक गिरी र किमजोङ भन्ने सुरेश गुरुङ लगायत छन्। सुरेश गुरुङ गुण्डा नाइकी श्याम लामा समूहका सदस्य हुन्। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्नेमा प्रवीण तामाङ, डिम्पल, बिर्जु महर्जन, सुजन कार्की र सरू हुमागाई छन्। प्रवीण तामाङ श्याम लामा समूहमा आबद्ध रहेर बौद्ध क्षेत्रमा गुण्डागर्दीमा सक्रिय रहेको प्रहरीले बताएको छ। बिर्जु महर्जन कलङ्की र बाफल क्षेत्रमा सक्रिय गुण्डा हुन्।
जहाँ जहाँ समस्या देखिन्छ त्यो समस्या देखिएको स्थानहरूमा हामीले समस्या भन्नाले सुरक्षासित सम्बन्धित समस्या, कहीँ गुन्डागर्दीको समस्या छ, कहीँ स्न्याचिङको समस्या छ, कहीँ चाहिँ सर्वसाधारण नागरिकहरूले, यात्रुहरूले हैरानी बेहोर्नुपर्ने अवस्था छ। यसलाई पहिचान गरेर हामीले काम कारबाहीहरू, बिचौलियाहरू, असामाजिक तत्त्वहरूको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चाहिँ मनोवैज्ञानिक रूपमा नै निरुत्साहित गर्नको लागि र सर्वसाधारणहरूलाई एउटा सुरक्षाको वातावरण सृजना गर्नको लागि यो काम कारबाहीहरू दैनिक रूपमा सम्पादन भयो।
त्यस्तै प्रहरीले विमानस्थलमा यात्रुलाई हैरानी दिने 18 जनालाई समेत नियन्त्रणमा लिएको छ। त्रिभुवन विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख हैरानी दिने, आफूले चिनेको होटलमा लैजाने, यात्रु र होटलबाट कमिसन खाने 18 जनालाई पक्राउ गरिएको हो। तीमध्ये 10 जना यात्रुहरूसँग कमिसन लिने तथा यात्रुहरूलाई दुर्व्यवहारमा संलग्न रहेको पाइएको प्रहरीले जनाएको छ। यति मात्र होइन, केही दिन यता ट्राफिक प्रहरी पनि निकै सक्रिय बनेको छ। सडकमै गाडी रोकेर सचेतनाका सन्देश दिनेदेखि ट्राफिक नियम पालना र अरू चेक जाँचमा कडाई गरेको छ। शनिबार मात्र काठमाडौँको बानेश्वर माइतीघर सडकखण्डमा सडक बत्तीको सङ्केत पालना नगर्ने सवारी चालकहरूमाथि कारबाही तीव्र देखियो।
प्रहरीको मनोबल बढेर पूर्ववतभन्दा सक्रिय अवस्थामा देखिनु सामान्य नै हो, तर राजनैतिक र प्रशासनिक निकायका व्यक्तिहरूमाथि गरिएको कारबाही भने विवाद रहित बन्न सकेको छैन। गृहमन्त्री सुदन गुरुङको फेसबुक अपडेट हेर्दा पनि संख्या गन्नका लागि मात्र पक्राउ हुँदैछन् वा सरकार बलियो बनेर मुद्दा चलाउँदैछ भन्ने प्रशस्त शङ्का गर्ने ठाउँ दिइरहेको छ। अर्कोतर्फ पक्राउ पर्नुलाई मात्र सुशासन मानिए र आम नागरिक पनि त्यसैमा रमाइए भने यसले निम्त्याउने जोखिम झनै भयानक नहोला भन्न सकिँदैन।